जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषा दैनिक प्रयोग हुने वाक्यहरू भाग 20 लिएर। यसअघि मैले तपाईहरूलाई भाग 1 देखि 19 सम्मको भिडियो राखिसकेको छु। तपाईहरूले भाग 1 देखि 19 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अलरेडी भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 20 मा दैनिक प्रयोग हुने केही वाक्यहरूको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ सोरो सोरो इकानाक्या इकेमासेन। सोरो सोरो इकानाक्या इकेमासेन भनेको चाहिँ के हो भन्दाखेरि यो रोक्ने समय हो भनेको है। सोरो सोरो इनाक्या इकेमासेन भनेको यो रोक्ने समय हो भनेको हो। त्यसै गरी अर्को रहेको छ कोमारे मासिता। कोमारे मासिता भनेको चाहिँ के हो भन्दाखेरि म समस्यामा छु भनेको है। जापानीज भाषामा कोमारे मासिता भनेको नेपालीमा चाहिँ म समस्यामा छु भनेको हो। त्यसै गरी अर्को रहेको छ दोचिरा देमो दाइजोबु देस्यो। दोचिरा देमो दाइजोबु देस्यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै एक ठिक छ भनेको है। दोचिरा देमो दाइजोबु देस्यो भनेको चाहिँ कुनै एक ठिक छ भनेको हो। त्यसै गरी अर्को रहेको छ हाजुकासी देश। हाजुकासी देश भनेको चाहिँ यो लाजमर्दो छ भनेको है। हाजुकासी देश भनेको चाहिँ यो लाजमर्दो छ भनेको हो। त्यसै गरी अर्को रहेको छ आन्सिन सीमासिता। आन्सिन सीमासिता भनेको चाहिँ के भन्दाखेरि मलाई चाहिँ राहत मिल्यो भनेको है। जापानीज भाषामा आन्सिन सीमासिता भनेको नेपालीमा चाहिँ मलाई राहत मिल्यो भन्ने चाहिँ अर्थ हुन्छ। त्यसै गरी अर्को रहेको छ मेरु ओकुरे मास्ने। मेरु ओकुरे मास्ने भनेको चाहिँ के हो भन्दाखेरि म तपाईँलाई इमेल पठाउने छु भनेको है। मेरु ओकुरी मास्ने भनेको चाहिँ म तपाईँलाई इमेल पठाउने छु भनेको हो। त्यसै गरी अर्को रहेको छ केवा यासुमी नो हि देश। केवा यासुमी नो हि देश भनेको चाहिँ के भन्दाखेरि म आज बिदामा छु भनेको है। म आज बिदामा छु भन्दा जापानमा के भन्नु पर्दो रहेछ त? केवा यासुमी नो हि देश भनेर चाहिँ भन्न पर्ने रहेछ। त्यसै गरी अर्को रहेको छ सोरेवा जान्नेन देश। सोरेवा जान्नेन देश भनेको चाहिँ के भन्दाखेरि शर्मको कुरा हो भनेको है। सोरेवा जान्नेन देश भनेको चाहिँ शर्मको कुरा हो भन्ने अर्थ हुन्छ। त्यसै गरी अर्को रहेको छ इचुमोतो ओनाजी देश। इचुमोतो ओनाजी देश भनेको चाहिँ यो सधैँ जस्तै हो भनेको है। यो सधैँ जस्तै हो भन्न पर्दा चाहिँ जापानीज भाषामा के भन्नु पर्दो रहेछ त? इचुमोतो ओनाजी देश। इचुमोतो ओनाजी देश भनेको चाहिँ यो सधैँ जस्तै हो भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ गानबारीमास। गानबारीमास भनेको चाहिँ के हो भन्दाखेरि म सक्दो प्रयास गर्नेछु भनेको है। म सक्दो प्रयास गर्नेछुलाई जापानीज भाषामा चाहिँ गानबारीमास भन्छ है। त्यसै गरी अर्को रहेको छ एइगा ओ मिनी इकिमासेनका। एइगा ओ मिनी इकिमासेनका भनेको चाहिँ के भन्दाखेरि के तपाईँ सिनेमा हेर्न जान चाहनुहुन्छ भनेको है। जापानमा चाहिँ कसैलाई तपाईँले सिनेमा हेर्न जान चाहनुहुन्छ भनेर चाहिँ सोध्न पर्यो भने तपाईँले के भन्न पर्दो रहेछ त? एइगा ओ मिनी इकिमासेनका भनेको चाहिँ के तपाईँ सिनेमा हेर्न जान चाहनुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ कोकोनी वाइफाई वा आरिमास्का। कोकोनी वाइफाई वा आरिमास्का भनेको चाहिँ के भन्दाखेरि यहाँ वाइफाई छ भनेको है। कुनै पनि ठाउँमा जापानमा तपाईँ जानुभयो र यहाँ वाइफाई छ भनेर भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? कोकोनी वाइफाई वा आरिमास्का। कोकोनी वाइफाई वा आरिमास्का, यहाँ वाइफाई छ भनेर चाहिँ तपाईँले यसरी सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ खानगाएते ओकेमासेन। खानगाएते ओकेमास्ने। त्यसै गरी अर्को रहेको छ खानगाएते ओके मास्ने। खानगाएते ओके मास्ने भनेको चाहिँ के हो भन्दाखेरि यसको बारेमा चाहिँ म सोच्नेछु। तपाईँलाई चाहिँ कसैले केही कुरा भन्यो र म चाहिँ सोचेर भन्छु भनेर चाहिँ भन्न पर्यो भने चाहिँ तपाईँले के भन्न पर्यो त? खानगाएते ओके मास्ने भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सोरेवा हाचुमिमी देश। सोरेवा हाचुमिमी देश भनेको चाहिँ के भन्दाखेरि त्यो मेरो लागि समाचार हो भनेको है। सोरेवा हाचुमिमी देश भनेको त्यो मेरो लागि चाहिँ समाचार हो भनेको हो। त्यसै गरी अर्को रहेको छ तोक्यो दोनो कुरासिवा दौ देशका। तोक्यो दोनो कुरासिवा दौ देशका भनेको चाहिँ के भन्दाखेरि टोकियोमा तपाईँको जीवन कस्तो छ भनेको है। तपाईँलाई कसैले सोध्न सक्छ हैन, तपाईँ टोकियो जानुभएको छ र टोकियोमा चाहिँ तपाईँको जीवन कस्तो छ भनेर कसैले प्रश्न गर्यो भने जापानमा तपाईँलाई के भन्छ त? तोक्यो दोनो कुरासिवा दौ देशका भनेर चाहिँ तपाईँलाई भन्न सक्छ। त्यसै गरी अब फुकुओका ठाउँको चाहिँ जीवन कस्तो छ भनेर सोध्न पर्यो भने फुकुओका दोनो कुरासिवा दौ देशका। त्यसै गरी ओसाकाको लाइफ कस्तो छ भनेर सोध्न पर्यो भने चाहिँ ओसाका दोनो कुरासिवा दौ देशका, यसरी चाहिँ प्रश्न सोध्न सक्छ। तपाईँहरूले चाहिँ एउटा कन्सेप्ट बनाउनु होला। त्यसै गरी अर्को रहेको छ कापुचिनो ओ ओनेगाइसिमास। कापुचिनो ओ ओनेगाइसिमास भनेको चाहिँ के हो भन्दाखेरि कृपया म एउटा क्यापुचिनो लिन सक्छु भनेको है। कापुचिनो ओ ओनेगाइसिमास भनेको चाहिँ कृपया म एउटा क्यापुचिनो लिन सक्छु भनेको हो। त्यसै गरी अर्को रहेको छ मादा किमेते इमासेन। मादा किमेते इमासेन भनेको चाहिँ के भन्दाखेरि मैले अझै निर्णय गरेको छैन। तपाईँलाई चाहिँ कसैले केही कुराहरू भनेको छ, तपाईँ चाहिँ यसमा के निर्णय दिनुहुन्छ, के कुरा भन्नुहुन्छ भनेर चाहिँ कसैले सोध्न सक्छ हैन। त्यस्तो अवस्थामा मैले अझै केही निर्णय गरेको छैन भन्न पर्यो भने चाहिँ तपाईँले के भन्न पर्यो त? मादा किमेते इमासेन, मादा किमेते इमासेन। त्यसै गरी अर्को रहेको छ ताइसिताकोतो नाइदेस्यो। ताइसिताको नाइदेस्यो भनेको चाहिँ यो कुनै ठुलो कुरा होइन। तपाईँलाई चाहिँ कसैले केही कुरा भन्यो होइन, तपाईँले चाहिँ यो त्यति ठुलो कुरा होइन भनेर जापानिज भाषामा भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? ताइसिताकोतो नाइदेस्यो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। यो कुनै ठुलो कुरा होइन। त्यसै गरी अर्को रहेको छ दोनो कुराई खाकारी मास्का। दोनो गुराई खाकारी मास्का भनेको चाहिँ के भन्दाखेरि कति समय लाग्छ भनेको है। तपाईँ चाहिँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ र त्यहाँ जान कति समय लाग्छ भनेर सोध्न पर्यो भने दोनो गुराई खाकारी मास्का, कति समय लाग्छ, यसरी चाहिँ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई 20वटा दैनिक जीवनमा प्रयोग हुने वाक्यहरूको विषयमा जानकारी दिएँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।